जेनजी आन्दोलनपछि बनेको सरकारले नयाँ सरकार गठनका लागि प्रतिनिधि सभा निर्वाचन मिति घोषणा गरेको छ। यता राष्ट्रिय सभामा कार्यकाल सकिएका सदस्यहरूको ठाउँमा पदपूर्ति गर्न राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ भने प्रतिनिधि सभा निर्वाचनको लागि सरकारले फागुन 21 गतेको मिति तोकेको छ। निर्वाचनमा राजनैतिक दलहरूको प्रमुख भूमिका हुने गर्दछ, तर दल दर्ताका लागि बुधबारसम्मको समय सीमा तोकिएको अवस्थामा महाधिवेशनको उल्झनमा अल्झिएको नेपाली कांग्रेसले निर्वाचन प्रयोजनका लागि आयोगमा दल दर्ता गराइसकेको छ भने विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित सडकमा आएको नेकपा एमाले के गर्छ भन्ने सबैको चासो रहेको थियो। अन्तत निर्वाचन प्रयोजनका लागि एमाले दल दर्ताको निवेदन दिएसँगै आफ्नो मागलाई कायम राख्दै निर्वाचनमा पनि जाने संकेत एमाले गरेको छ। यसअघि पनि राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि एमाले आयोगमा दल दर्ताको निवेदन दिइसकेको थियो। राष्ट्रिय सभा निर्वाचनका लागि सबैजसो दल सकारात्मक देखिँदा प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा भने एमाले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट निवेदन नै दर्ता गराएको छ।
सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग सहितको रिट निवेदन अहिले हामीले दायर गरेर आएका छौँ। संवैधानिक परीक्षणको प्रक्रियामा हाम्रो दलको निर्णयलाई हामीले रिट निवेदन दायर सँगसँगै त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। विशेष गरी हामीले यो रिट निवेदनमा अन्तरिम आदेशको माग गरेका छैनौँ। विषयवस्तु अथवा असाध्यै संवेदनशील भएका कारणले गर्दा, महत्त्वपूर्ण भएका कारणले गर्दा निरन्तर मिति नै किटान गरी निरन्तर सुनवाईको प्रक्रिया आरम्भ गरियोस् भन्ने त्यसलाई हामीले मुख्य जोड दिएका छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको यो सरकार असंवैधानिक ढङ्गबाट नियुक्ति भएको छ प्रधानमन्त्रीको।
यता निर्वाचन आयोगले पनि आसन्न प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 68वटा राजनीतिक दल दर्ता भइसकेको जनाएको छ। आयोगमा दर्ता कायम रहेका दलहरूको संख्या 133 पुगेको र बाँकी सबै राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि दर्ता हुन आयोगले आह्वान गरेको छ। आसन्न निर्वाचनकै लागि आयोगले कार्तिक मसान्तसम्मका लागि तय गरिएको मतदाता नामावली संकलनको समय बढाएर मंसिर 5 गतेसम्म नामावली संकलन गरेको थियो। निर्वाचन घोषणापछि तोकिएको समयमा 8 लाख बढी नयाँ मतदाता थप भइसकेका छन्। आयोगले कुल मतदाता मध्ये ज्यान गएका वा उजुरी परेकाको टुङ्गो लगाएर पुस 15 गतेसम्म अन्तिम मतदाता संख्या सार्वजनिक गर्ने तयारी गरिरहेको छ।
अत्यधिक मात्रामा नयाँ मतदाताहरूले यसमा नाम दर्ता गराउनु भएको छ र यी दुवै प्रणालीबाट निर्वाचन आयोगमा 8,37,094 मतदाताहरूको चाहिँ नयाँ मतदाताहरूको नाम दर्ता भएको छ। निर्वाचन आयोगमा धेरै दलहरूले चाहिँ आफ्नो निवेदन निर्वाचन आयोगमा राजनीतिक दलको रूपमा मान्यता प्राप्त गर्नको लागि निवेदन दर्ता गर्नुभएको थियो र हिजोसम्म अब ती निवेदनहरूलाई छानबिन गरेर अहिले आयोगले चाहिँ दर्ता गरिरहेको छ। अब उहाँहरूले दिनुभएको विवरणहरूलाई कानुन बमोजिम चाहिँ पेस गरेका विवरणहरू ठिक छ कि छैनन् भनेर अध्ययन भइरहेको छ र मलाई लाग्छ हिजोको विवरण अन्तर्गत चाहिँ हामी 128वटा, हिजो त शनिबार भयो भने अस्तिको विवरण अनुसार 128वटा राजनीतिक दलहरूलाई राजनीतिक दलको रूपमा दर्ता भएका छन् आयोगमा। र त्योभन्दा अर्को प्रक्रिया पनि आयोगले सूचना जारी गरेर मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले दर्ता गर्नुपर्ने व्यवस्था पनि छ। त्यसमा चाहिँ अब अहिले हामी राष्ट्रिय सभा सदस्य निर्वाचनमा पनि रहेको हुँदाखेरि राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि छुट्टै दर्ता गर्नुपर्ने र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि छुट्टै दर्ता गर्नुपर्ने व्यवस्था अन्तर्गत राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 8वटा दलले दर्ता गर्नुभएको छ र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि चाहिँ 40वटा दलले चाहिँ निर्वाचन प्रयोजनका लागि दर्ता गराउनु भएको छ।
नेकपा एमाले सहित अन्य दल पनि राष्ट्रिय सभा निर्वाचनका लागि सकारात्मक छन्। परिवर्तन खोजिरहेका जेनजी समूहहरूले अझै आफ्नो माग पूरा नभएको भन्दै आन्दोलनको चेतावनी दिइरहेका छन्। छरिएर रहेका जेनजी समूहहरू कोही सरकारको समर्थन त कोही विरोधमा उत्रिएका छन्। अर्कोतर्फ गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विरोधमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सबै ठप्प पार्ने गरी आन्दोलन गर्ने चेतावनी दिँदै आएका छन्। अधिकांश राजनीतिक दलसहित अन्य समूहहरू चुनावको लागि सकारात्मक देखिए पनि चुनावको विपक्षमा रहेकाहरू भने बिथोल्न अधिकांश राजनैतिक दलसहित अन्य समूहहरू चुनावको लागि सकारात्मक देखिए पनि चुनावको विपक्षमा रहेकाहरू चुनाव बिथोल्न आन्दोलन लगायतका विभिन्न किसिमका क्रियाकलापमा लागिरहेको आशंका बढिरहँदा सरकार भने तोकिएकै समयमा निर्वाचन हुने दावी गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।